नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल मेरो गाउँ मेरो ठाउँमा। आजको विशेष भिडियो सामग्री नेपालमा परापूर्वकालदेखि मान्दै आएको, विशेष गरेर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा मान्दै आएको ऐतिहासिक चाड उधौली उभौली अथवा चासोक तङ्नाम के हो त? आज भिडियो यो उधौली उभौली भन्ने के हो र कसले मनाउँछ भन्ने कुरा यसै भिडियो मार्फत बताउनेछु। विशेष गरेर यो उधौली उभौली नेपालको पूर्वी पहाडी जिल्लाहरूमा मान्ने गरिन्छ, जहाँ चाहिँ यो एउटा किराँत जातिहरूको महान चाडपर्व हो। मुख्य गरी राई, लिम्बू, सुनुवार, याख्या, जिरेल, सुरेल, हायु, धिमाल लगायतका विभिन्न किराँत जातिहरूले उधौली उभौली चासोक तङ्नाम मान्ने गरिन्छ। उधौली अर्थात् वैशाखी पूर्णिमा भनेको के हो त? उधौली अर्थात् वैशाखी पूर्णिमा भनेको तराई अर्थात् बेसीतिर बढी गर्मी हुने गर्दछ, त्यसैले तराई तथा बेसीतिर रहेका
जानुपर्ने रे लिनु केटा।
सम्पूर्ण जीव जनावर साथै सम्पूर्ण चराचुरुङ्गी आदि तराई छोडेर पहाडी क्षेत्र चिसो हुने ठाउँ अथवा स्थानहरूमा बसाइँ सर्ने गर्दछ। यसरी तराईबाट चिसो ठाउँमा बसाइँ सर्ने भएकाले, उँधोतिर बसाइँ सर्ने भएकाले यसलाई उधौली उभौली भन्ने गरिन्छ। यस उधौलीमा किसानहरूले अन्नबाली लगाउने भएकाले हामीले लगाएको अन्नबाली सफ्रोस् र धेरै फलोस् फुलोस् भनेर विभिन्न फलफुल चढाएर प्रकृतिलाई पुजेर शक्ति माग्ने गरिन्छ, जहाँ प्रकृति देवी देवताहरूको आस्थालाई लिएर विश्वास गरेर हामीले फलफुल चढाएर पुज्ने गरिन्छ, जुन किराँत जातिहरूले गर्ने गर्दछन्। किराँत जाति एउटा आफैमा प्रकृति पूजक भएका हुनाले प्रकृति हावापानी माटो प्रकृतिहरूसँग रमाउने गर्दछन्, जुन किराँत जातिहरूले त्यसकारण सधैँ प्रत्येक वर्ष मान्ने गर्दछ। यो उधौली उभौली भनेको प्रत्येक वर्षको दुईपल्ट मान्ने गरिन्छन्, जुन वैशाखी पूर्णिमा र मङ्सिरे पूर्णिमा। त्यसै गरी उभौली पर्व भनेको के हो त? उभौली पर्व भनेको उभौली पर्वमा किसानहरूले आफूले लगाएको अन्नबाली जुन वैशाखी पूर्णिमा अथवा उधौली पर्वको सिजनमा लगाएको हुन्छ, उक्त सिजनमा लगाएको अन्नबाली उभौली पर्वमा किसानहरूले पाके पश्चात घरभित्र भित्राउनु पूर्व प्रकृतिक देवी देवतालाई पुज्ने गर्दछन् र देवी देवतालाई शुद्ध फलफुल अन्न जस्तै हामीसँग जे जति उपलब्ध छन् किसानहरूसँग, जस्तै कोदो, मकै, फापर, अदुवा जे जे छ हामीसँग उक्त सम्पूर्ण पाकेका फलफुलहरूले पुजेर अन्नबाली भित्राइन्छ। त्यसलाई उभौली पर्व भन्ने गरिन्छ। यो उभौली पर्वमा विशेष गरेर पाकेका अन्नबालीहरूलाई सम्पूर्ण किसानहरूले भित्राउने अनि काललाई पन्छ्याउँदै साकाललाई बोलाउँदै प्रकृतिको पूजा गर्दै लक्ष्मीलाई भित्राउने काम उभौली पर्वमा किसानहरूले गर्ने गर्दछन्। यो एउटा ऐतिहासिक चाडपर्व पनि हो। यो परापूर्वकालदेखि नै पिता पुर्खाहरूले मान्दै आउनुभएको उधौली उभौली पर्व एउटा चाड भएका हुनाले अहिले वर्तमान समयमा पनि नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्नुभएका सम्पूर्ण किराँत जात जातिहरूले प्रत्येक वर्ष मान्ने गर्नुहुन्छ। यो एउटा परम्परागत चाड भएकाले उधौली उभौलीमा सबै किसानहरू आफूले लगाएको अन्नबाली भित्राउँदै पुरै हर्ष उल्लासका साथ रमाउँदै नयाँ खुसियाली बाँड्दै प्रत्येक वर्ष मान्ने गर्नुहुन्छ। एउटा किसानहरूको प्रकृतिको ढुङ्गा माटो हावापानीसँग रमाउनुहुने किसानहरूको एउटा विशेष चाड पनि हो। यहाँनिर उधौली पर्वका दिन, उभौली पर्वका दिन किसानहरूले जस्तै नयाँ फलफुल, इस्कुस, सुठुनी यस्तै यस्तै प्रकारका फलफुलहरू आगोमा उसिनेर खाने, टीका लगाउने र यसरी नै यसलाई स्वागत गर्ने गरिन्छ उधौली पर्वलाई। यो दिन किसानहरूको खुसीको दिन र आफूले दुःख मेहनत गरेर उब्जाएका फलफुल, अन्नबाली, तरकारीको विशेष भित्राउने दिन रहेकाले त्यो दिन विशेष दिन हुने गर्दछ किसानहरूको लागि। त्यसैले उधौली उभौली प्रत्येक वर्ष मान्ने नै गरिन्छ। त्यसै गरेर यस उधौली उभौलीमा किराँत राईहरूले आफ्नो साकेला थानमा आफ्नो विभिन्न प्रकारका साकेला सिलीहरू प्रस्तुत गरेर मान्ने गर्नुहुन्छ र त्यसै गरेर लिम्बू जातिहरूले पनि यस उधौली पर्वमा आफ्नो संस्कार अनुसार, आफ्नो संस्कृति अनुसार कोदो अन्नबालीलाई कुल देवता पितृमा चढाएर पूजा लगाएर मान्ने गर्दछन्। त्यसैले यो एउटा रमणीय, एउटा रमाइलो एउटा चाडपर्व पनि हो। यो उधौली उभौलीमा नेपालमा मात्रै नभएर विश्वमा छरेर रहनुभएका विभिन्न किराँत जातिहरूले विभिन्न देशमा त्यस दिनलाई विशेष दिन पारेर आफ्नो संस्कार संस्कृतिलाई, आफ्नो पहिचानलाई जीवित राख्नुका निमित्त साकेला सिलीहरू नाच्ने गर्नुहुन्छ भने लिम्बूहरूले ढोल नाच, झेम्टा यस्तै प्रकारका पहिचानका बाजाहरू बजाएर पनि यसलाई मान्ने गरिन्छ। उधौली उभौली। उधौली उभौलीमा सबै किसानहरूले यसरी नै मान्दै विभिन्न फलफुलहरूको वृक्षारोपण गर्दै र पाकेका फलफुलहरूलाई भित्राउँदै र अन्न आहारहरू, नयाँ फलफुलहरूको आहारा लिँदै यसरी नै मान्ने गर्नुहुन्छ उधौली उभौली पर्व। तपाईँ हामीलाई यो थाहा भएकै कुरा हो, यो एउटा परापूर्वकालदेखि मान्दै आएको उधौली उभौली पर्व। र आजको भिडियो यस्तै यस्तै रहेको छ र यो मेरो गाउँ मेरो ठाउँ युट्युब च्यानलमा यस्तै गाउँघरमा हुने गरेका र भेटे गरेका भिडियोहरू आउने गर्दछ। अब भने हामी यो भिडियोको समापनतिर लाग्दैछौँ। यसै गरी हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर पुनः फेरि अर्को युट्युब च्यानलमा भिडियोमा हामी भेट्नेछौँ। र यहाँहरूलाई यो भिडियो हेरिसक्नुभयो होला। हेरिसकेपछि यहाँहरूलाई यो मेरो सानो प्रयास कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला भन्न।